जय मसीह। खुसी लाग्यो आज। विशेष गरी आज मैले पास्टर भयो अलिकति बिर्सेछु, म त आउँदो हप्ता होला भनेर तयारी थिएँ। अनि अघि हामी सङ्गति गरिरहेको थियौँ, अनि अचानक फेरि मोबाइल हेरेको त तपाईँको कनेक्सनमा आउँदै रहेछ, अन्त तुरुन्तै म बसिहालेँ है। अझ कोही बात छैन, कहिले कहिले यस्तो हुन्छ। ल, खुसी लाग्यो आज मेरो पुरानो पास्टर भाइसँग धेरै वर्ष पछाडि भेट भएको छ। सिधै अब हामी वचनमा जाउँ, समय खेरो नफालौँ, किनभने अनलाइनमा अलिकति समस्या पनि हुन्छ। म सिधै वचनमा जान चाहन्छु। विशेष गरी म यी दिनहरूमा कोभिड-19 को कारणले गर्दाखेरि हामी सबैजना त्रासित छौँ, हामी सबैलाई समस्या छ, हामीले भोगेको कुरा हो। कतिचोटि मृत्युको डर छ, कोरोना भाइरसले मर्ने पो हो कि भनेर लकडाउनको कारणले गर्दाखेरि सबै व्यापार बिजनेस सबै डमाडोल भएको अवस्था छ है। संसार एकदम त्रासित अवस्थामा छ। कति मानिसहरू हामीले सुनेका छौँ एउटा डिप्रेसन भएर कतिजना मानिसहरूले आत्महत्या पनि गरिसकेको अवस्थाहरू हामीले सुनेको छौँ। भोको नाङ्गो भएको अवस्था छ। अर्कोतिर विश्वासीहरू आत्मामा सेलाएको अवस्था छ होइन, सङ्गति कन्टिन्यू पाउनु सकेको छैन, आत्मामा सेलाएको छ, प्रार्थना गर्न छाडिसके, यो प्रकारको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले सबै कुरोलाई विचार गर्दाखेरि चाहिँ यो चाहिँ प्रभुले हाम्रो विश्वासको जाँच गर्नुभएको। त्यसले गर्दाखेरि आज मैले एउटा विषयवस्तु बनाएको छु। यो विषयवस्तु नै हो विश्वासको जाँच, हाम्रो विश्वासको जाँच है, टेस्टिङ अफ your faith भनेर इङ्ग्लिसमा भनेर भनिन्छ। म यसलाई याकुबको पुस्तकबाट पढ्न चाहन्छु। याकुब 1 अध्यायको 2 देखि 4 पदसम्म म पढ्छु, सबैले एकचोटि। अनि म सबै पद हुन सक्दिनँ किनभने समय छैन। पास्टर बोले मलाई आधा घन्टाभित्रसम्म सिध्याउनु भन्नुभएको छ। म याकुब 1 अध्यायको 2 पददेखि 4 पदसम्म म पढ्न चाहन्छु। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू पूर्ण हो। अब हेर्नुहोस् है, आजको विषयवस्तु छ तपाईँको विश्वासको जाँच, टेस्टिङ अफ your faith भन्छ इङ्ग्लिसमा। त्यसले गर्दाखेरि यहाँ हामी प्रष्ट रूपले देख्न सक्छौँ, याकुब 1 अध्यायमा त्यहाँ भन्दैछ प्रभुले यी दिनहरूमा हाम्रो विश्वासको जाँच हेरिरहनु भएको छ, विश्वासको जाँच गरिरहनु भएको छ। मेरो छोराछोरीहरू कसरी जिउँछन्, आत्तिन्छ कि मातिन्छ कि भड्किन्छ कि कसरी जिउँदो रहेछ भनेर हेरिरहनु भएको छ। निश्चय नै हामीलाई कठोर परिस्थितिसँग सामना गर्नु परेको छ, यो हामीलाई थाहा भएको कुरा हो मण्डली। हामी सबैलाई अप्ठ्यारो परिस्थिति छ। त्यसले गर्दाखेरि प्रभुले यहाँ भन्दै हुनुहुन्छ, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपूर्ण र पूर्ण हुन सक भनेर यहाँ याकुब 1 अध्यायमा भनेको हामी देख्न सक्छौँ। अब यो वचन सुन्यो भने आज तपाईँ र मैले चाहिँ पचाउँछौँ, अन्य जातिले सुन्यो भने यो वचनलाई पचाउनु सक्दैन। अब आपद विपदमा आनन्द मनाऊ भनेको छ। आपद विपदमा अप्ठ्यारो परिस्थितिमा कसैले आनन्द मनाउन सक्छ? सक्दैन। तर प्रभुको वचनले आज तपाईँ र मलाई चाहिँ भन्दै हुनुहुन्छ, यस्तो परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा आनन्द मनाऊ भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी कोरोना भाइरसको महामारी भएर हिँडिरहेको छौँ। लकडाउनको कारणले सबै व्यापार बिजनेस डमाडोल भएको अवस्था छ है, एकदमै अप्ठ्यारो परिस्थितिमा छौँ। यति बेला हामीले आनन्द मनाउनु सक्नुपर्छ। यो अप्ठ्यारो परिस्थितिमा परमेश्वरप्रति धन्यवादी बन्न सक्नुपर्छ भन्ने परमेश्वरको इच्छा छ। अब यसलाई म सिधै यो वचनलाई व्याख्या नगरिकन यसलाई मैले चारवटा भागमा बाँडेको छु। म त्यसलाई एक एकवटा देखाउन चाहन्छु। अब यो विश्वासको जाँचलाई चार भागमा हामीले बाँडेर हेर्न सक्छौँ। एक नम्बरमा हामी देख्न सक्छौँ परमेश्वरको उद्देश्य। दुई नम्बरमा विश्वासको जाँचको सातवटा सिद्धान्तहरू। नम्बर 3 परमेश्वरको आशिष। नम्बर 4 विश्वासको जाँचको गलत प्रतिक्रियाहरू। फेरि एकचोटि सुन्नुहोस् ल, आजको विश्वासको जाँचको चारवटा भागहरू छ। यसलाई म अलिक छिटो मिठो गर्न चाहन्छु किनभने समय छैन। एक नम्बरमा छ परमेश्वरको उद्देश्य हो है, हामीले विश्वासको जाँच गर्नुको उद्देश्य के हो। दुई नम्बरमा विश्वासको जाँचको सातवटा प्रतिक्रियाहरू।
अथवा विश्वास जाँचको 7वटा सिद्धान्तहरू के के हुन्। नम्बर 3 मा परमेश्वरको आशिष, नम्बर 4 मा चाहिँ विश्वासको जाँचको गलत प्रतिक्रियाहरू के के हुन्। अब यसलाई म क्रमैसँगले अगाडि बढाउन चाहन्छु है। 1 नम्बरमा हेरौँ हामी, यो परमेश्वरले विश्वासको जाँच गर्नुभएको उद्देश्य चाहिँ के हो। 1 नम्बरमा हेर्नुहोस् है, उद्देश्य चाहिँ याकूब 1 अध्यायको 4 पद अनुसार उद्देश्य चाहिँ यसो छ, हामीमा कुनै कुराको अभाव नभएर हामी सिद्ध र पूर्ण हुन सकौँ भन्ने परमेश्वरको उद्देश्य हो। परमेश्वरले के चाहनुहुन्छ? हामी कुनै कुरामा अभाव भएको उहाँ चाहनुहुन्न, हामी एकदम हरेक कुरामा पूर्ण भएको, सिद्ध भएको उहाँको योजना छ। अहिले प्रभुले यी दिनहरूमा तपाईँ र मलाई आगो भएर डोराउँदै हुनुहुन्छ। हामीलाई थाहा छ परमेश्वरले आफ्नो जनहरूलाई कहिले आगो, कहिले पानी, कहिले हुरी, कहिले बतास, अप्ठ्यारो परिस्थिति भएर डोराउनुहुन्छ। त्यसले गर्दा यी दिनहरूमा हामी कोरोना भाइरसको महामारी भएर डोरिरहेको छौँ है। यो चाहिँ एउटा परमेश्वरको उद्देश्य हो, यसरी मानिलिनुपर्छ है त। परमेश्वरको उद्देश्य हो यो अप्ठ्यारो परिस्थिति भएर हामी हिँड्नु उहाँको उद्देश्य हो है। किनभने परमेश्वरले के चाहनुहुन्छ? यो उद्देश्यमा चाहिँ परमेश्वरले हामीलाई कुनै कुराको अभाव नहोस्, कुनै कुराको अभाव नभएर हामी सिद्ध र पूर्ण हुन सकौँ भन्ने उहाँको योजना छ। त्यसले गर्दाखेरि लकडाउनले गर्दाखेरि हाम्रो आर्थिक समस्या छ, हामी हरेकलाई थाहा भएको कुरा है। लकडाउनले गर्दाखेरि सबै आर्थिक समस्या छ, डमाडोल भएको अवस्था छ। हो, परमेश्वरको उद्देश्य यही नै छ, अप्ठ्यारो परिस्थिति भएर पनि जाओस्, यस्तो अवस्थामा पनि मेरो जनहरू आनन्दित हुन सकोस् भन्ने परमेश्वरको योजना छ। किनभने परमेश्वरले भन्नुहुन्छ, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा आनन्द मनाऊ भन्दैछ। त्यसले गर्दा यस्तो हेर्नु त, कोरोना भाइरसको बेलामा हामी कसले आनन्द मनाउन सक्छ? वास्तवमा लकडाउन भएको अवस्थामा कसले आनन्द मनाउन सक्छ? तर प्रभुको वचनले तपाईँलाई मलाई भन्दै हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा आनन्द मनाऊ, खुसी हौ भन्दै हुनुहुन्छ। किनभने परमेश्वरले हामीलाई सिद्ध बनाउन चाहनुहुन्छ, पूर्ण मानिस बनाउन चाहनुहुन्छ। त्यसले गर्दाखेरि यस्तो अवस्थामा हामी आनन्द मनाउन सक्नुपर्छ है, अप्ठ्यारो परिस्थितिसँग सामना गर्न सक्नुपर्छ। यो चाहिँ विश्वासीको एउटा ठुलो पहिलो कदम हो, पहिलो खुड्किलो हो। आज संसारका मानिसले यो कुरा पचाउँदैन, बुझ्दैन, पागल भन्छ। आपद विपदमा कोहीले आनन्द मनाउँछ? पागल। त्यसले कतिजनाले बाइबल पढ्नु हुँदैन, यो पागल, बाइबल पढ्यो भने पागल हुन्छ भने भन्ने गर्छ। तर हामीले यहाँभित्रको रहस्यको कुरा बुझेको छौँ कि अभावमा पनि, समस्यामा पनि, अप्ठ्यारो परिस्थितिमा पनि मैले आनन्द मनाउनु पर्छ। यो परमेश्वरको उद्देश्य हो भनेर हामीले मानिलिएछौँ। त्यसले गर्दाखेरि परमेश्वरको पहिलो उद्देश्य यही छ, हामीमा कुनै कुराको अभाव नभएर हामी सिद्ध बन्न सकौँ, पूर्ण मानिस बन्न सकौँ भनेको परमेश्वरको योजना छ। त्यसले गर्दा हामीलाई आज यो कोरोना भाइरसको महामारी भएर, लकडाउनको अप्ठ्यारो परिस्थिति भएर परमेश्वरले हामीलाई विश्वासको जाँच गरिरहनु भएको छ। ल, यो थियो पहिलो परमेश्वरको उद्देश्य। अब दोस्रो पक्षमा जाउँ, विश्वासको जाँचको 7वटा सिद्धान्तहरू है। विश्वासको जाँचको 7वटा सिद्धान्तहरू। अब सिद्धान्तको बारेमा हेरौँ हामी। परमेश्वरले विश्वासको जाँच गर्नुको सिद्धान्त के रहेछ? हामी पहिलो पत्रुस 1 अध्यायको 6 पदमा म सरर पढ्छु, सुन्नुहोस् है। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नु परिरहेछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। प्रभुलाई धन्यवाद। देख्नुभयो यहाँ के भन्दैछ? परमेश्वरको विश्वासको जाँच गर्नुको सिद्धान्त चाहिँ के रहेछ भने चाहिँ तिमीहरू आफैमा रमाउँदछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरू विभिन्न किसिमको कष्टहरू भोग्दछौ भनेर यहाँ भन्दै हुन्छ। अब यहाँ हेर्नुहोस् है, विश्वासको 7वटा सिद्धान्तहरू के के हो त? विश्वासको जाँचको 7वटा सिद्धान्तहरू के के हुन् त भन्दाखेरि म सरर पढेर म सुनाउन चाहन्छु अनि अलिअलि बताउन चाहन्छु। अब विश्वासको जाँचको 7वटा सिद्धान्त 1 नम्बरमा हेर्नुहोस्, यो जाँच अलिक बेरको निम्ति हो। हो, यहाँ तपाईँले पत्रुस 1 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यो कुरा तपाईँले पाउनुहुन्छ। यो थोरै समयको निम्ति तिमीहरूको विभिन्न किसिमको कष्ट भोग्नुपर्छ भन्दैछ। त्यसले गर्दाखेरि 1 नम्बरमा यो जाँच अलिक बेरको निम्ति हो। अलिक बेर भन्नाले केही महिनाको दिनको निम्ति पनि हुनसक्छ, 6 महिनाको निम्ति पनि हुनसक्छ, वर्ष दिनको निम्ति पनि हुनसक्छ। जुन कोरोना भाइरसको महामारी भएर हामी हिँडिरहेको छौँ, अब यो अलिक बेरको निम्ति, यो केही दिनको निम्ति हुनसक्छ, हप्ता दिनको निम्ति हुनसक्छ, महिनौ दिनको निम्ति हुनसक्छ, 6 महिनामा हुनसक्छ, वर्ष दिनको निम्ति हुनसक्छ। त्यस्तो अवस्थामा हामी मण्डलीहरू धैर्य धारण गर्न सक्नुपर्छ, आपद विपदमा आनन्द मनाउन सक्नुपर्छ, प्रभुप्रति धन्यवाद भन्न सक्नुपर्छ। 2 नम्बरमा दरकार परेको कारण हो। 2 नम्बरमा दरकार परेको कारण, जब हामीलाई विश्वासको जाँचको दरकार आइपर्छ त्यति बेला प्रभुले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। अब किन चाहिँ दरकार गर्नुहुन्छ? हामीलाई परिपक्व र सिद्ध बनाउनको निम्ति परमेश्वरले यस्तो विश्वासको जाँच गर्नुहुन्छ। अप्ठ्यारो परिस्थिति भएर हिँडाउनुहुन्छ, जुन आज वर्तमान अवस्थामा तपाईँ र मैले भोगिरहेको छौँ। त्यसले गर्दाखेरि हामीलाई आज दरकार परेको कारणै परमेश्वरले यी काम गरिरहनु भएको छ। र कोरोना भाइरसको महामारी भएर, लकडाउनको यो अप्ठ्यारो परिस्थिति भएर हामी हिँडिरहनु परेको छ। परमेश्वरको उद्देश्य के छ? सिद्ध बनाउन चाहनुहुन्छ, एकदमै पर्फेक्ट मान्छे बनाउन चाहनुहुन्छ। नम्बर 3 मा प्रत्येक जाँचले कुनै न कुनै किसिमको दुःख र कष्ट ल्याउँछ। हो, प्रत्येक जाँचहरू धेरै किसिमको हुन्छ। प्रत्येक जाँचले कुनै न कुनै किसिमको अप्ठ्यारो परिस्थितिहरू अथवा दुःखहरूसँग सामना गर्नु लगाउँछ। अब यी दिनहरूमा हेर्नुहोस्, हामीले कोरोना भाइरसको महामारीको कारण आर्थिक कुराको कष्ट भोगिरहेको छौँ। यो ठ्याक्कै मिल्छ। प्रत्येक जाँचले कुनै न कुनै किसिमको दुःख कष्ट ल्याउँछ। त्यसले गर्दा आज कोरोना भाइरसको महामारी भएर हिँड्नु परेको छ। हामीले आर्थिक कुराको कष्ट भोगिरहेका छौँ है। कतिको घरमा अभाव छ, समस्या छ, यो हामीले भोगिरहेको कुरा हो है। नम्बर 3 मा, नम्बर 4 मा परीक्षा वा जाँच धेरै किसिमका हुन्छ। परीक्षा अथवा जाँच, यी दिनहरूमा हाम्रो परीक्षा हो, यसलाई नै जाँच पनि भनिन्छ। धेरै किसिमको हुन्छ। यो पत्रुस 1 अध्याय अनुसार मैले भन्दैछु है। परीक्षा वा जाँच धेरै किसिमका हुन्छन् होइन। कसैले दुख बिमारसँग सामना गर्नुपर्छ, कसैले आर्थिक कुरासँग सामना गर्नुपर्छ, विभिन्न किसिमको कष्ट हुनसक्छ है। समस्या धेरै किसिमको हुनसक्छ। दुख बिमारले आक्रमण गर्न सक्छ, आर्थिक कुराको अभाव हुनसक्छ। यी दिनहरू हामीले थुप्रो किसिमको कष्टहरूसँग सामना गरिरहेछौँ। यो परमेश्वरले अब विश्वासको जाँच गरिरहनु भएको छ, उहाँको सिद्धान्तभित्र हामीलाई लगिरहनु भएको छ। यस्तो अवस्थामा हामी गनगन गर्ने होइन, हामी धन्यवादी बन्न पर्छ। नम्बर 4 मा, 5 मा हेर्नुहोस् है, विश्वासको जाँचद्वारा हामी परिपक्व हुन सकोस् भन्ने परमेश्वरको इच्छा छ। हो, विश्वासको जाँचद्वारा आज तपाईँहरूमा परिपक्व हुन सकोस् भन्ने परमेश्वरको इच्छा छ। हामीले विश्वासीले कहिले पनि यो कुरा भुल्नुहुन्न। आज जुन अवस्थाबाट तपाईँहरू म गुज्रिएका छौँ, अप्ठ्यारो परिस्थितिसँग सामना गरेका छौँ, हो यो परमेश्वरको सिद्धान्तभित्र पर्ने कुरा हो। यस्तो अवस्थामा हामी परमेश्वरप्रति धन्यवादी बन्नुपर्छ, गनगन गर्नु हुँदैन है। ल, विश्वासको जाँचद्वारा हामी परिपक्व हुन सकोस् भन्ने परमेश्वरको योजना छ। नम्बर 6 मा हाम्रो विश्वास सुनभन्दा किम्ती छ। ओहो, हाम्रो विश्वास चाहिँ सुनभन्दा किम्ती छ अरे। हामीलाई थाहा छ खारेको सुनको मान्यता हुन्छ, जसलाई तेजाबी सुन भनेर भनिन्छ होइन, तेजाबी सुन भनेर भनिन्छ। हो, खारेको सुनको कति मान्यता छ। हो, त्यसले गर्दा परमेश्वरले चाहिँ हाम्रो विश्वास सुनभन्दा किम्ती छ अरे, सुनभन्दा महान छ अरे। हामीले हाम्रो विश्वासलाई बचाइराख्नुपर्छ, सुनभन्दा हामी महान व्यक्तिहरू हौँ है। त्यसले गर्दाखेरि हामीले यी दिनहरूमा जुन कुरासँग सामना गरेका छौँ, प्रभु तपाईँको सिद्धान्तभित्र हामी परेका छौँ, तपाईँले अप्ठ्यारो बाटोबाट हामीलाई लाँदै हुनुहुन्छ, तपाईँलाई धन्यवाद। यो आपद विपदमा म तपाईँमा आनन्द मनाउँछु भनेर हामीले भन्न सक्छौँ भने पक्का परमेश्वरको छोरा छोरी हौँ। नम्बर 7 मा हाम्रो विश्वासको जाँच दोस्रो आगमनको निम्ति तयारीको चिन्ह हो। यो जुन चाहिँ आज तपाईँ र मलाई परमेश्वरले विश्वासको जाँच गरिरहनु भएको छ, अप्ठ्यारो परिस्थिति भएर गइरहेको छौँ, यो चाहिँ दोस्रो आगमनको तयारीको चिन्ह हो। दोस्रो आगमन हामीलाई थाहा छ, प्रभुले दोस्रो आगमनमा हामीलाई लानुहुन्छ, तर त्यो लानुभन्दा अगाडि यस्तो अप्ठ्यारो परिस्थितिहरू भएर उहाँले डोर्याउनुहुन्छ, परिपक्व बनाउनलाई, पर्फेक्ट बनाउनलाई उहाँले तयारी गर्दै हुनुहुन्छ तपाईँ र मलाई। त्यसले गर्दाखेरि हामीलाई थाहा छ 5-5 वर्षमा वर्ल्ड कप हुन्छ, अब त्यसमा कतिवटा देशहरू सहभागी बन्छ, तर सबै देशहरू सहभागी बन्न पाउँदैन। जो खेल्नुमा निपुण छ, पर्फेक्ट छ, हो त्यस्तो व्यक्तिलाई मात्रै टिमले लिन्छ अनि वर्ल्ड कपमा भिडाउँछ, वर्ल्ड कपमा भिडाउँछ। उसले चाहन्छुनको टिमहरू त्यहाँभित्र जानु पाउँदैन। अब त्यो वर्ल्ड कपमा पनि छानिँदै छानिँदै गएर लामा सेमी फाइनल पुग्छ, 4वटा टिम खेल्छ, 4वटा टिममा लास्टमा गएर फाइनलमा पुग्छ, फाइनलमा दुईटा टिम पुग्छ, दुईटा टिममा फाइनलको दिन एउटा मात्रै विजय हुन्छ, अर्को विजय हुँदैन।
अब त्यो फाइनलमा पुग्नुलाई चाहिँ कति चाहिँ असल खेलाडी हुनुपर्छ, कति निपुण हुनुहुन्छ, कति परिश्रमी हुनुहुन्छ, कति लगनशील हुनुपर्छ, कति चाहिँ अनुशासित हुनुपर्छ। हो, त्यसले गर्दाखेरि नत्र भने उसले सिल पाउन सक्दैन, त्यो नाम र त्यो दाम कमाउन सक्दैन। आज त्यसरी नै परमेश्वरले दोस्रो आगमनको निम्ति तपाईँ मलाई तयारी गर्दै हुनुहुन्छ र यो अप्ठ्यारो बाटो भएर उहाँले लाँदै हुनुहुन्छ। है, यो विश्वासको जाँच हो। यति बेला तपाईँ र म परमेश्वरप्रति धन्यवादी बन्नुपर्छ त। दोस्रो, मैले विश्वासको जाँचको सिद्धान्तको बारेमा भने, 7वटा पोइन्टहरू मैले तपाईँलाई बताएको छु। अब तेस्रो पोइन्टमा म जान्छु, 4वटा पोइन्टमा तेस्रो पोइन्टमा जान्छु। विश्वासको जाँचको आशिषहरू। तेस्रोमा हेर्नुहोस् है, विश्वासको जाँचको आशिषहरूको बारेमा म बताउँछु। तपाईँ हामी सबैलाई थाहा छ, यसबाट हामी अयुबलाई लिन सक्छौँ विश्वासको जाँचको परिणाम। योसेफलाई पनि लिन सक्छौँ, हामीलाई थाहा छ, हामी परमेश्वरको वचन पढ्ने व्यक्तिलाई है। अयुबलाई परमेश्वरले कस्तो चाहिँ जाँच गर्नुभएको थियो, यति धर्मी जीवन जिउने, जीवनमा कहिले अपराध नचाहिँदो काम कुरा गरेन, धर्मी जीवन जिउँथे, तर पनि किन परमेश्वरले विश्वासको जाँच गर्नुभयो? शिरदेखि पाउसम्म एउटा घाउ खटिराले उसलाई आक्रमण गरेको थियो। विश्वासको जाँच यसरी गर्नुभएको थियो परमेश्वरले। त्यस्तो अवस्थामा उसको श्रीमती आएर तपाईँको परमेश्वरलाई सरापेर मर्नुहोस्, तपाईँ मर्नुभन्दा अगाडि भने, तर पनि अयुबले भने प्रशस्त हुँदाखेरि मात्रै परमेश्वरलाई धन्यवाद दिने, यस्तो अप्ठ्यारो परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर उसले यो परमेश्वरबाट आएको विश्वासको जाँच हो भनेर त्यो अप्ठ्यारो परिस्थितिलाई उसले स्वीकारे। उसको सातैजना छोराछोरीहरू सबै मरे, भेडा बाख्रा गाई गोरु जति थिए सबै सबै हुरी बतासे सबै नष्ट भए। यसरी विश्वासको जाँच गर्नुभएको थियो परमेश्वरले। तर त्यस्तो अवस्थामा अयुबले कहिले पनि गनगन गरेन, कहिले पनि गनगन गरेन, परमेश्वरप्रति धन्यवादी भइरहे। त्यसपछि पछाडि गएर के भयो, उसको विश्वासको जाँचको समयको पूर्णतामा आयो र उसले उसको सुदिन फर्क्यो। हामीलाई थाहा छ सुदिन, पहिला कुदिन थियो, दोस्रोचोटि उसको सुदिन फर्क्यो। त्यसपछि जति पनि 7वटा सन्तानहरू सबै बितेका थिए, 7वटा सन्तान फेरि पनि दिनुभयो है। हामीलाई थाहा छ यो घटना। 7,000 भेडाहरू थिए, 14,000 भेडाहरू दिनुभयो। 3,000 ऊँटहरू थिए, 6,000 ऊँट दिनुभयो। 500 हलगोरु थिए, 1,000 हलगोरु दिनुभयो। 500 गधाहरू थिए, 1,000 गधा दिनुभयो। अनि उसले चौथो पुस्तासम्म ऊ जीवित, चौथो पुस्तासम्म ऊ जीवित रहे र चौथो पुस्तासम्म उसले पनाती पनि देख्न पाए। यहाँ हेर्नुहोस् प्रिय मण्डली, अयुबलाई यसरी नै जाँच गर्नुभएको थियो। यो त हजुरलाई पनि थाहा छ, तर म एउटा सेवकको नाताले आज तपाईँलाई म बताउँदैछु, इन्करेज गर्दैछु। यी दिनहरूसँग तपाईँलाई मैले सामना गर्नु परेको कुरालाई मैले बताउँदैछु। मण्डली प्लिज, तपाईँले अप्ठ्यारो परिस्थितिबाट तपाईँ गइरहनु भएको होला, तर तपाईँलाई कति अभाव होला, कति समस्या होला, तपाईँको व्यापार बिजनेस सबै डमाडोल भएको अवस्था होला। नडराउनुहोस्, प्रभुले तपाईँलाई विश्वासको जाँच गर्ने हुनुहुन्छ। तपाईँ सुरक्षित हुनुहुन्छ, प्रभुले बचाइराख्नु भएको छ। तर अप्ठ्यारो परिस्थिति भएर तपाईँलाई लाँदै हुनुहुन्छ। तपाईँले सम्झिनुहोस्, प्रभुले मेरो विश्वासको जाँच गरिरहनु भएको छ, अयुबलाई जस्तै विश्वास जाँच गरिरहनु भएको छ भनेर तपाईँले मानिलिनुहोस्। अनि हामी देख्न सक्छौँ यर्मिया 29:11 पदमा तपाईँले पढ्नुभयो भने, यर्मिया 29:11 पदमा तपाईँले पढ्नुभयो भने, म सररै पढिदिन्छु, सुन्नुहोस् है यहाँ के भन्छ। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिलाउनलाई। आमेन। देख्नुभयो, यर्मिया 29:11 पदमा हेर्नुहोस् त, परमेश्वरले के भन्नुहुन्छ? किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई भविष्य दिनलाई भनेर प्रभु भन्दै हुनुहुन्छ। यति बेला यो वचन अनुसार हामी देख्न सक्छौँ, इजरायलीहरू बेबिलोनमा कैद गरेर लगिएको थियो। ओहो, कैदी त पर्यो, कस्तो अप्ठ्यारो परिस्थितिमा उनीहरू थिए। तर के त्यहाँभित्र परमेश्वरको उद्देश्य थियो? परमेश्वरले तिनीहरूलाई आशिष दिनको निम्ति, उनीहरूको भविष्य दिनलाई त्यस्तो काम कुरा गर्नुभएको थियो। अप्ठ्यारो थियो त्यो परिस्थिति, तर पछाडि गएर परमेश्वरले त्यहाँबाट आफ्नो जातिहरूलाई पनि फर्काएर ल्याउने काम गर्नुभयो र आशिष दिनुभयो। हेर्नुहोस् त, त्यसले गर्दाखेरि आज तपाईँ र मैले जस्तो परिस्थितिसँग सामना गरेर परेको छ, हामीलाई थाहा छ, यो मैले बयान गर्नु पर्दैन। कोरोना भाइरसको महामारीले, लकडाउनको महामारीले आज तपाईँ मेरो आर्थिक भौतिक हरेक कुरा डमाडोल भएको अवस्था छ। तर तपाईँले निराशा नहुनुहोस्, निराशा नहुनुहोस्। आज प्रभुले आशिष दिनुभन्दा अगाडि यो अवस्थामा तपाईँ र मलाई लाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र मलाई भविष्य दिलाउनलाई, तपाईँ र मेरो नोक्सानी हुनको निम्ति होइन, तपाईँ र मेरो खराबी हुनको निम्ति होइन, तपाईँ र मेरो भलाइ गर्नलाई, आशिष दिनलाई जुन कार्य गरिरहनु भएको छ त्यो परमेश्वरको योजनाभित्र पर्छ। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई भविष्य दिनलाई यो कार्य गरिरहनु भएको छ। मण्डली परिवार, प्लिज प्लिज यी दिनहरूमा तपाईँ दुखित नहुनुहोस्। तपाईँले सम्झिनुहोस्, प्रभु यो कोरोना भाइरसको महामारीले, लकडाउनले हामी अप्ठ्यारो परिस्थितिमा छौँ। तपाईँले हामी विश्वासीको विश्वासको जाँच गरिरहनु भएको छ। यति बेला म स्थिर हुन्छु। अयुबलाई जस्तै मलाई पनि तपाईँले जाँच्नुहोस्, म यस्तो अवस्थामा गनगन गर्दिनँ। यो आपद विपदमा प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँलाई म धन्यवाद दिन्छु, म सामना गर्छु। मलाई पनि तपाईँको उद्देश्य त्यस्तै छ। त्यसरी नै अयुबलाई जस्तै सुदिन फर्काइदिनुहुन्छ, आशिष दिनुहुन्छ। मेरो कुभलाइको निम्ति होइन, मेरो भलाइको निम्ति मलाई भविष्य दिलाउनलाई तपाईँले यी कार्यहरू गरिरहनु भएको छ भनेर स्वीकार्नुहोस् अनि प्रार्थना गर्नुहोस् प्रभुलाई। यस्तो अप्ठ्यारो परिस्थितिमा पनि दानियल हामी देख्न सक्छौँ, दानियललाई जस्तै प्रभुले बचाउनलाई तयार हुनुहुन्छ, हामीलाई थाहा छ। दानियलको पुस्तकमा हामी पढ्न सक्छौँ, त्यहाँनिर दानियल 3 अध्यायको 5 देखि 18 सम्म तपाईँले पढ्नुभयो भने शद्रक, मेशक र अबेदनगोको घटना हामी पाउन सक्छौँ। आगोको भट्टीमा हालिएको थियो। हो, त्यति बेला पनि परमेश्वर उनीहरूलाई कति गाह्रो थियो। त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि उनीहरू परमेश्वरप्रति धन्यवादी बने र अन्तमा गएर तिनैजना व्यक्तिहरू सुरक्षित भए। त्यो आगोको भट्टीमा तिनजना व्यक्ति मात्र थिएन, प्रभु पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यो तपाईँलाई थाहा छ। आज प्रभुले यस्तै अप्ठ्यारो परिस्थिति भएर तपाईँ र मलाई डोराउँदै हुनुहुन्छ अनि जिउँदो प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँ र मलाई कुनै हानि नोक्सानी हुनु दिनुहुन्न। ओ निश्चय नै अप्ठ्यारो परिस्थिति भएर डोराउनुहुन्छ, तर हामीलाई हानि नोक्सानी हुनु दिनुहुन्न, हामीलाई बचाउनुहुन्छ। यस्तो अवस्थामा तपाईँ र म स्थिर हुनुपर्छ, एकदम जरुरी छ। धैर्य धारण गर्नु एकदमै जरुरी छ। मण्डली, तपाईँ निराशा नहुनुहोस्। प्रभुमाथि भरोसा पर्ने व्यक्ति कहिले पनि शरणमा पर्दैन, अप्ठ्यारो परिस्थितिमा पर्दैन। हो, अहिले त जाँचको समयमा अप्ठ्यारो पर्यौँ, तर यस्तो अप्ठ्यारो परिस्थितिमा प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, निराशा नहुनुहोस्। त्यो अयुबको जाँच कस्तो थियो, योसेफलाई पनि परमेश्वरले जाँच गर्नुभयो होइन? हामीलाई थाहा छ, योसेफलाई पनि जाँच गरे, आफ्नो दाजुभाइले डाहा गरेर मिश्र देशमा बेचिदिएको थियो। हो, मिश्र देशमा दुनियाँ कष्टहरू भोगे, कहिले पनि गनगन गरेन, कहिले पनि गनगन। अन्तमा गएर परमेश्वरको त्यो योसेफलाई के बनाउनु भयो? मिश्र देशको प्रधानमन्त्री बनाएर त्यो देशको सबै कार्यभार सम्हाल्ने व्यक्ति बनाउनु भयो। हेर्नुहोस् त, सुरुमा कष्ट भोग्यो योसेफले पनि, कष्ट भोगे, दुविधासँग सामना गरे, तर अन्तमा गएर परमेश्वरको उद्देश्य के रहेछ? अप्ठ्यारो भएर लानुभयो, घुमाउरो बाटो भएर हिँडाउनु भयो। अन्तमा गएर चाहिँ त्यो देशको प्रधानमन्त्री बनाएर त्यो देश सम्हाल्न एउटा अख्तियारवाला व्यक्ति बनाउनु थिएछ। आज परमेश्वरको योजना तपाईँले मेरो यस्तै छ मण्डली। यी दिनहरूमा तपाईँ र मैले कोरोना भाइरसको महामारीबाट, लकडाउनको महामारीबाट हामी भएर हिँड्नु परेको छ। यति बेला कतिजना विश्वासी प्रार्थना गर्नुहुन्न होला, तपाईँहरू पनि निराशा हुनुहुन्छ होला, सङ्गति मन पर्दैन होला। त्यो कुरा नगर्नुहोस्, बिल्कुलै नगर्नुहोस्। आज यो अप्ठ्यारो परिस्थितिमा परमेश्वरप्रति तपाईँ धन्यवादी भन्नुहोस्। प्रभुले तपाईँलाई धेरै धेरै अति धेरै आशिष दिनुहुन्छ। स्वीकार्नुहोस्। दोस्रो आगमनको निम्ति प्रभुले तयारी गर्दै हुनुहुन्छ। जोसुकै जानु पाउँदैन माथि, जोसुकैले माथि टिकट पाउँदैन। परमेश्वरको उद्देश्यभित्र नपर्ने मानिसहरू, परमेश्वरको आज्ञालाई पालन नगर्ने मानिसहरू परमेश्वरको राज्यको हकदार बन्न सक्दैन। त्यसै गरी मण्डलीमा त्यो कुरा भन्न चाहन्छु, दोस्रो आगमन अति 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 नजिक आइसकेको छ। आज राति हुनसक्छ, भोलि हुनसक्छ। त्यसले गर्दा हामी यो विश्वासको जाँचमा हामी एकदमै धैर्य धारण गर्नुपर्छ, धन्यवादी बन्नुपर्छ, परिपक्व विश्वासी बन्नुपर्छ। अनि मात्र हामी उठाइ लगिनेछौँ। त्यसले गर्दाखेरि हर अवस्थामा तपाईँ धन्यवादी बन्नुहोस्। प्रभु तपाईँलाई मलाई आशिष दिन तयारी हुनुहुन्छ। अर्को 4 अन्तिम खण्डमा पढ्न चाहन्छु, विश्वासको जाँचको गलत प्रतिक्रियाहरू। चौथो कुरा हेर्नुहोस् है, विश्वासको जाँचको गलत प्रतिक्रियाहरू के हुन्? अब भन्नु खोजेको चाहिँ परमेश्वरले तपाईँ र मेरो विश्वासको जाँच गरिरहनु भएको छ। अप्ठ्यारो परिस्थिति भएर हिँड्नु लगाइरहनु भएको छ। र नै यी दिनहरूमा तपाईँ र मैले कोरोना भाइरसको महामारीसँग सामना गर्नु परेको छ, लकडाउनको सामना गर्नु परिरहेको छ। अब यति बेला चाहिँ हामीले गलत प्रतिक्रिया जनाउनु हुँदैन परमेश्वरलाई भन्ने कुरा हो। परमेश्वरले कस्तो जवाब दिनुहुन्छ भन्ने कुरा हो। सुन्नुहोस् है, यहाँ हामीले गन्ती 14 अध्याय पढ्न सक्छौँ। गन्ती 14 अध्यायको 33 देखि 35 मा तपाईँले पढ्नुभयो भने त्यहाँनिर हामी पाउन सक्छौँ, इजरायलीहरू मिश्र देशबाट दासत्वको बन्धनबाट छुटकारा भएर आफ्नो देश फर्किँदै थिए। मरुभूमिमा उनीहरूको विश्वासको जाँच गरिएको थियो। मरुभूमिमा विश्वासको जाँच गरिएको थियो। अनि विश्वासको जाँचमा चाहिँ इजरायलीहरू चुक्यो। म वचन पढिनँ, समय छैन, मैले वचन मात्रै भनिदिएँ। गन्ती 14 अध्यायको 33 देखि 35 मा तपाईँले पढ्नुमा त्यो पाउनुहुन्छ। जब इजरायलीहरू मिश्र देशबाट दासत्व बन्धनबाट छुटकारा पाएर आफ्नो देश फर्किँदै थिए, मोसाले अगुवाई गरिरहेको थिए, लिडरसिपको काम कुरा गरिरहेको थिए। बाटोको यात्रामा चाहिँ परमेश्वरले उनीहरूको विश्वासको जाँच गर्नुभयो। अब उनीहरू शत्रुसँग युद्ध गर्नलाई नडराउनु पर्ने है। अनि यो एउटा कादेश बर्ने भन्ने ठाउँबाट विश्वासको जाँच गरेको थियो है। 12 कुलबाट 12 जना जासुसहरू छानेर मोसाले कनान देशको भेट लिनलाई पठाए। त्यसपछि 12 जना जासुसहरू 40 दिनसम्म रहेर कनान देशको भेट लिएर फर्के। फर्केपछि 10 जनाले शैतानको पक्षबाट बोलेर इजरायलीहरूलाई निराशा गराए, 2 जना परमेश्वरको पक्षबाट बोले। त्यो चाहिँ यो अयुब र यहोशू र कालेब मात्र थियो। बाँकी रहेको 10 जना जासुसीले सबै शैतानको पक्षबाट बोलेर इजरायलीलाई निराशा गरायो र उनीहरूले भन्न लाग्यो, ओ माथि उक्लेर नजाऊ, हामी बेकालमा मर्नु छैन, त्यहाँको मानिसहरू त खम्बा जस्तो ठुला ठुला छ, हामी त तिनीहरूको अगाडि फट्याङ्ग्रा जस्तो सानो छौँ, हामी बेकालमा मर्छौँ भनेर चाहिँ सम्पूर्ण इजरायलीलाई निराशा गरायो 10 जना जासुसीहरूले। 10 जना जासुसीले निराशा गराएका कारण पहिलो पुस्तक इजरायलीहरू निराशा भएर अगाडि बढ्न मानेन। परिणाम के भयो? सबै पहिलो विश्वासको जाँचमा चुकेका कारण तिनीहरू सबै मरे, कोही पनि कनान देशभित्र प्रवेश गर्न पाएन। परमेश्वरले आफ्नो जनहरूलाई जाँच गर्नुहुँदा गनगन गर्नेलाई ताड्न दिनुहुन्छ, दण्ड दिनुहुन्छ, गनगन नगर्नेलाई धैर्य गर्नेलाई आशिष दिनुहुन्छ। यो घटनामा हामी देख्न सक्छौँ। पहिलो पुस्तक इजरायलीले सबैले गनगन गरे, अगाडि बढ्न मानेन, शत्रुसँग डराए, परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुरालाई बिर्सिदिए। त्यो यात्रामा मन्ना खुवाएर पेटभरि तृप्त बनाउनु भयो, पानी नहुँदाखेरि चट्टान फुटाएर पानी खुवाउनु भयो। त्यो 40 वर्षको यात्रामा खुट्टामा कुनै कैँडो लाग्नु दिनु भएन, कुनै रोग बिमार लाग्नु दिनु भएन, लुगा पनि फाटेन। तर कादेश बर्ने भन्ने ठाउँमा आइपुगेर चाहिँ जति बेला परमेश्वरले विश्वासको जाँच गर्नुभएको थियो त्यहाँनिर चुक्यो। त्यो विश्वासको जाँचमा उनीहरू चुक्यो। परमेश्वर जनको विरुद्धमा उठे, मोसाको विरुद्धमा उठे, गनगन गर्न लागे, अगाडि बढ्न मानेन। त्यसको परिणाम के भयो? पहिलो पुस्तक इजरायलीहरू सबै रूढीले मरे, सबै रूढीले मरे, कोही पनि कनान देशभित्र पुग्न पाएन। यी विश्वासको जाँचको गलत प्रतिक्रिया यस्तो हुन्छ। त्यसले गर्दाखेरि प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु, यो वचनलाई प्लिज, यो मानिस बोले तापनि यो परमेश्वरको वचन हो। आज प्रभुको वचनले हजुरको मण्डलीलाई, मेरो मण्डलीले यही कुरा भन्दा हुनुहुन्छ। आज प्रभुले तपाईँ र मलाई विश्वासको जाँच गरिरहनु भएको छ। यो विश्वासको जाँचमा हामीले गलत प्रतिक्रिया जनाउनु हुँदैन, गनगन गर्नु हुँदैन। कोरोना भाइरसले दिक्कै भयो, वाक्कै लाग्यो भने गनगन नगर्नुहोस्। लकडाउनले गर्दाखेरि मेरो व्यापार बिजनेस टमाटोल भयो, आर्थिकको समस्या छ भनेर गनगन नगर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, जे भइरहेको छ असल भइरहेको छ, तपाईँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। यर्मिया 29:11 अनुसार तपाईँले भविष्य दिनलाई यो गर्नुभएको छ, नोक्सानको निम्ति, मेरो फाइदाको निम्ति, मलाई आशिष दिनलाई, भविष्य दिनलाई तपाईँले यो कुरा गर्नुभएको छ भनेर हजुर मण्डली तपाईँले मानिलिनुहोस्। अनि यो विश्वासको जाँचमा तपाईँ सफल हुनुहुनेछ अनि प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। तपाईँको अहिले व्यापार धन्दाहरू सबै टमाटोल भएको होला, तपाईँको सुदिन फेरि आउनेछ। प्रभुले तपाईँलाई अझै प्रशस्त गरी आशिष दिनुहुनेछ। किनभने यति बेला चाहिँ धैर्य धारण चाहिँ गर्नु सक्नुपर्छ, यति बेला धैर्य धारण चाहिँ गर्नु सक्नुपर्छ, परमेश्वरप्रति धन्यवादी बन्नु चाहिँ सक्नुपर्छ।
नडराउनुहोस्, कोरोना भाइरसको महामारीदेखि नडराउनुहोस्, प्रभुको हातको कुरा हो। भजन सङ्ग्रह 91 दाबी गर्नुहोस्, हाम्रो कुनै अनिष्ट हुने छैन। प्रभुको वचनभित्र रहने, प्रभुको भय डर मान्ने, आज्ञा पालनमा जिउने व्यक्तिलाई कोरोना भाइरसले हानि नोक्सानी गर्न सक्दैन। हामी सुन्दैछौँ कतिजना प्रभुको जनहरू मर्यो भन्ने कुरा हुन सक्छ, उनीहरू प्रभुको वचन अनुसार नचलेको होला, विश्वासको जाँचमा उनीहरू चुकिरहेको होला, आपद विपदमा आनन्द मनाउन नसकेको होला, गनगन गर्ने बानी होला, परमेश्वरको विरुद्धमा उठ्ने बानी होला, पास्टर अगुवाको विरुद्धमा उठ्ने बानी होला। हो, यसको परिणाम चाहिँ कहिले पनि राम्रो हुँदैन प्रिय मण्डली। त्यसले म भन्न चाहन्छु, तपाईँ हर अवस्थामा परमेश्वरप्रति धन्यवादी बन्नुहोस्, हर अवस्थामा परमेश्वरप्रति धन्यवादी बन्नुहोस्। पहिलो थेसलोनिकी 5:18 पनि भन्छ, पहिलो थेसलोनिकी 5:18 पनि प्रभु भन्नुहुन्छ हर परिस्थितिमा धन्यवादी हो। आमेन। हेर्नुहोस् त, पहिलो थेसलोनिकी 5:18 तपाईँले गएर हेर्नुभयो भने मण्डली त्यहाँ पाउनुहुन्छ, प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ हर परिस्थितिमा धन्यवादी हो। प्रशस्त खानु पाउँदाखेरि, प्रशस्त लाउनु पाउँदाखेरि, इन्जोय गर्नु पाउँदाखेरि मात्रै परमेश्वरप्रति धन्यवादी बन्ने होइन। हो, अहिले यी दिनहरूमा हामीले अप्ठ्यारो परिस्थितिसँग सामना गर्नु परेको छ, कोरोना भाइरसको महामारीसँग लड्नु परेको छ, लकडाउनको कारणले गर्दाखेरि आर्थिक समस्या छ। यस्तो परिस्थितिमा हामी धन्यवादी बन्न सक्नुपर्छ। प्रभुको इच्छा हो, प्रभुको उद्देश्य हो। प्रभुले यसरी तपाईँ र मलाई जाँच गरिरहनुपर्छ। प्रभुले तपाईँलाई जब तपाईँ र म धैर्य धारण गर्छौँ, साँच्ची नै हेर्नुहोस्, यो वचन तपाईँ र मेरो जीवनमा लागू गर्छौँ भने मण्डली तपाईँलाई प्रभुले दोबारा आशिष दिनुहुनेछ। तपाईँको व्यापार धन्दा बिजनेस सबै टमाटोल भएको अवस्था होला, अप्ठ्यारो परिस्थितिसँग सामना गर्नुभएको होला, हप्तामा 2 दिन मासु खानु हुन्थ्यो होला पहिला पहिला, अहिले समस्याले गर्दाखेरि सायद एक दिन मात्रै खानु पाउनु भएको छ कि त्यो पनि खानु पाउनु भएको छैन कि सब्जी मात्रै खानुहुन्छ, धन्यवाद दिनुहोस्। खोले मात्रै खाँदै हुनुहुन्छ कि धन्यवाद दिनुहोस् प्रभुलाई। प्रभुले तपाईँको विश्वासको जाँच गरिरहनु भएको छ, प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। म त्यही कुरा भन्नु चाहन्छु, म पनि यही विश्वासमा अडिएको छु, आजको दिनसम्म सुरक्षित छु। भजन सङ्ग्रह 91लाई तपाईँले दाबी गरेर परमेश्वरलाई सधैँ धन्यवाद दिनुहोस्। म चाहिँ यो सधैँ प्रार्थनामा भजन सङ्ग्रह 91लाई एक एकवटा पद केलाएर प्रभुलाई धन्यवाद दिन्छु अनि आजको दिनसम्म सुरक्षित छु, आशिषित छु। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, ल प्रिय मण्डली, आजको विश्वासको जाँच, आजको टपिक थियो विश्वासको जाँच, टेस्टिङ अफ your faith. यसमा हामीले चारवटा कुरालाई हेऱ्यौँ, परमेश्वरको उद्देश्य, दोस्रो विश्वासको जाँचको 7वटा सिद्धान्तहरू, तेस्रो परमेश्वरको आशिषको कुराहरू, चौथो विश्वासको जाँचको गलत प्रतिक्रियाहरूलाई हामीले हेरेका छौँ। यो वचनले तपाईँ हामी सबैलाई आशिष मिलेको होस्। अनि आगामी दिनहरूमा आज पनि तपाईँलाई उत्साह दिनलाई, प्रभुको वचनबाट उत्साह दिनलाई, हौसला दिनलाई म फेरि पनि आउनेछु। यो वचन पढाइबाट धन्यवाद। जय मसीह। पास्टर बाबु, तपाईँले लिन सक्नुहुन्छ।